पारिवारिक अवस्था हेर्दाखेरि एकदम नाजुक छ। अब सानो सानो बालबच्चाहरू उहाँ चाहिँ 2000 अब तपाईँको चाहिँ 80 वर्षमा चाहिँ उहाँको डेथ हुनुभयो। अब 6-7 महिना अगाडि उहाँ चाहिँ अब बित्नुभयो।
हजुर,
अब उहाँ नबित्दाखेरि अगाडिको चाहिँ कुरो चाहिँ एकदम राम्रो, एकदम उहाँ सबै खुसियाली हुनुहुन्थ्यो।
खुसियाली थियो। हजुर,
अहिलेसम्म एकदम दुःखमा उहाँहरू हुनुहुन्छ, तर पनि उहाँहरूले अब
80 वर्षको बुढो चाहिँ बाजेले चाहिँ एउटा छोराको जन्मायो रे भनेर चाहिँ देश विदेश व्यापक त्यो खबर पुग्दा पक्कै पनि अत्यन्तै खुसी थियो, माहौल अत्यन्तै उत्कृष्ट थियो। हिजोको दिनसम्म विभिन्न ठाउँबाट राहतहरू आए, विभिन्न ठाउँबाट चाहिँ सरसहयोग बुवालाई चाहिँ उपहार भनेर उपहार पनि आए। तर त्यो उपहार जुन चाहिँ यो आजको दिनमा चाहिँ यो दुःख पर्दा त्यो आएन। जुन चाहिँ कमाएर दिने मूल घरको मूल मान्छे चाहिँ घरको चाहिँ अगुवा बितेर जानुभयो।
उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, यताउति गरेर पनि तपाईँ उताबाट सहयोग गर्नुपर्छ, हेर्नुपर्छ भन्ने पनि मेरो आग्रह हो। मेरो।
80 वर्षको उमेरमा एउटा छोरा जन्माएर रहेनन् ओख घर्ती मगर। यतिखेर म सुनछरी गाउँपालिका वार्ड नम्बर 1 रोल्पा जिल्ला सेरममा आएको छु र यतिखेरको यो स्थलगत रिपोर्टिङमा तपाईँहरूलाई म यो एउटा दुखी परिवार देखाउन गइरहेको छु। सेरमको यो मुगाधारा मा आएको छु। पक्कै पनि चारवटा श्रीमती र एउटा छोरा जन्माएर पक्कै पनि उहाँको 7 महिना अगाडि दुःखद निधन भएको थियो र आज उहाँको घरमा उहाँको पारिवारिक अवस्था एकदमै बिचल्ली र उहाँको तीन तीनवटा श्रीमतीहरू अहिले बिचल्ली परेका छन् र एउटा श्रीमतीको निधन भइसकेको थियो र उहाँले चाहिँ चार चारवटा श्रीमती बिहे गरिसकेपछि अहिले कान्छी श्रीमती र दुईवटा अरू श्रीमतीहरू बिचल्ली अवस्थामा छ र उहाँको यो श्रीमतीका साथसाथै 1.5 वर्षका छोरा बुवा चिन्ने मौका नपाउँदै उहाँको दुःखद निधन भइसकेपछि बाबु र बच्चाको भविष्य डामाडोल अन्धकार देखिएको छ। उहाँहरू एक किसिमले हेर्दाखेरि दुईजना चाहिँ उहाँको श्रीमती अपाङ्ग हुनुहुन्छ, मुखले राम्रोसँग बोल्न सक्नुहुन्न र कान्छी श्रीमती चाहिँ बोल्नुहुन्छ प्रष्ट, तर पनि उहाँहरूलाई कमाएर दिने र एउटा चाहिँ गाउँघरमा खेती किसान गरेर खाने एउटा अवस्था छैन। पक्कै पनि यतिखेर आदरणीय दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ भने धेरै धेरै सेयर गरेर साथ दिनुहोला। क्यामेरामा खुमबहादुर घर्ती मगर सँगसँगै म कुमार रोका मगर। उहाँका तीनवटा श्रीमतीहरूको बिचल्ली छ, एउटा मात्रै छोरा छ, छोराको पनि भविष्य डामाडोल भएको छ। यो बाल्यकाल अवस्थामा जुन चाहिँ छोराले पनि बुवा भन्ने चाहिँ चिन्न नपाउने बुवाको निधन भइसकेपछि यतिखेर छोरा पनि बिचल्ली यो अवस्थामा छ। पारिवारिक अवस्थाले उहाँहरूको गरी खाने जुन चाहिँ गाउँघरको खेती किसानी हो र गाई बाख्रा पालेर चाहिँ अन्न आर्जनहरू उब्जनी गराएर चाहिँ उहाँहरूले खानुहुने हो, त्यो पनि अहिलेको अवस्थामा र मौसमको अवस्थामा यो मौसमले त्यति साथ दिइरहेको छैन र उहाँहरूको त्यस्तो गर्ने खालको एउटा चाहिँ वातावरण पनि छैन, किनभने एउटा चाहिँ पारिवारिक रूपले चाहिँ कोही अपाङ्ग हुनुहुन्छ, कोही सशक्त हुनुहुन्छ भने सबैले चाहिँ त्यो गर्न सक्ने अवस्था पनि छैन। श्रीमती तीनजना हुनुहुन्छ। पक्कै पनि यता बुझ्यो ओका अब जुङ्ला किन होले अवस्था चाउले सन्मा चाउले उहाँहरूलाई खामबाट बोलाउन गइरहेको छ है। जुङ्ला बुझ्यो ज्याया अखिनका क्वासिया क्वा किन हन्ड आरक चाहिँ किन गाह्रोले छन् चाउजले, तर नेपाली बुझ्नुहुन्न, तर पनि खामबाट बोलाउँदा पनि त्यति बोल्न सक्ने अवस्था छैन। पक्कै पनि उहाँ साइनोले मेरो फुपू पर्नुहुन्छ यता, फुपू हुनुहुन्छ पनि उहाँको यो चाहिँ यो उमेरमा चाहिँ बिहे गरिसकेपछि बिचल्ली भएको छ र छोराको जन्म सानो बाबु यो लगभग अहिले 1.5 वर्ष भयो होला उहाँ उस बाबुको जन्म भएको र बुवालाई चाहिँ देख्न नपाउँदै राम्रोसँग चिन्न नपाउँदै बुवा अस्ताएपछि यो सानो बाबुको बिचल्ली भएको छ। भविष्य के हो भन्ने थाहा छैन भोलिका दिनहरूमा। पक्कै पनि फुपू नमस्ते।
नमस्ते।
पक्कै पनि यो दुःखदै भिडियो छ। पक्कै पनि यो छोराको भविष्य डामाडोल छ। के छ पारिवारिक अवस्था?
अझसम्म त ठिकै छ के अरे, अब के गर्ने र त्यस्तै हो।
जे होस् परिवारमा भए पनि नभए पनि जे होस् राम्रो सन्तुष्टि मान्नै पर्यो होइन?
अझसम्म
जस्तै यो उसको तपाईँको त अब यत्रो चार चारजना श्रीमती बिहा गर्नुभएको थियो हाम्रो फुवाजुले, जुन चाहिँ अब अहिले तपाईँ चाहिँ अब यो कान्छी पर्नुभयो होइन? कानुनी प्रक्रियाले पनि तपाईँको कागजहरू मिलेको छैन होला, एकल भट्टाको त्यो जुन चाहिँ यो बच्चाको पोषण भट्टाहरू हरेक प्रक्रियाहरू नमिलेको होला। यस घडीमा यो अवस्थामा पक्कै पनि पारिवारिक अवस्थाले एउटा चाहिँ यो खानपिन र यो चाहिँ आर्थिक स्थितिले पनि विपन्न र निकै नाजुक हुनुहुन्छ। के भन्नुहुन्छ देश विदेशमा पक्कै पनि यतिखेर तपाईँहरूलाई यो तपाईँको भिडियो हेरेर बसिरहनु भएको होला, आर्थिक सहयोगको र यो चाहिँ पारिवारिक अवस्थाले चाहिँ यो बिचल्ली अवस्थालाई चाहिँ थोरै चाहिँ तपाईँहरूलाई राहत कतिको आवश्यकता छ?
अब हामीसँग घरको त अब पुगिहाल्छ, अब अरू हामीलाई खानाको अब आवश्यकता छैन।
खानाको पनि छैन,
अब हामीलाई पैसाको लागि मात्रै आवश्यक छ, नत्र त अब हाम्रो घरको खानालाई त अब हामीलाई त सबै घर
घरको चाहिँ गर्न सक्नुहुन्छ, जुन चाहिँ घरको उत्पादनीहरू चाहिँ भइहाल्छ होइन? तर अहिलेको यो महँगाइको यो जमानामा चाहिँ आर्थिक अवस्था नै सबैभन्दा ठुलो मेन भनेर मानिन्छ।
आर्थिक अब घरको त खाना त पुगिहाल्छ हामीलाई सबैभन्दा।
सबैभन्दा धेरै चाहिने भनेको पनि आर्थिक अवस्था हो कि नै? अब यो बच्चाको यो बिचरा यो बाबुको भविष्य डामाडोल छ, भोलिका दिनहरूमा के हुने हो, कसरी अगाडि बढ्ने हो भन्ने कुरा पनि थाहा छैन। पक्कै पनि होइ चाउज यस्तो अवस्था छ, बोल्न सक्नुहुन्न, उहाँ दुवैजना अपाङ्ग हुनुहुन्छ, बोल्न सक्नुहुन्न, तर अब उहाँहरूकै चाहिँ त्यो चाहिँ साङ्केतिक भाषामा बुझाउन सक्यो भने सक्यो, नत्र उहाँहरूलाई चाहिँ बोलेर चाहिँ बुझाउन सक्ने त्यो अवस्था पनि छैन। पक्कै पनि पारिवारिक अवस्थाले निकै नाजुक हुनुहुन्छ र पक्कै पनि सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर र आफूलाई लागेको कमेन्ट र सकेसम्म चाहिँ उहाँहरूलाई सक्नुहुन्छ भने उहाँहरूलाई आर्थिक सहयोग गरिदिनु होला र उहाँहरूको खाता नम्बर पक्कै पनि म तपाईँहरूलाई उपलब्ध गराइदिनेछु। स्वागत छ हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भागीमाला बुढा मगर हो।
हजुर, जुन चाहिँ यो अहिले चाहिँ बिचल्लीमा हुनुहुन्छ उहाँ परिवारको बारेमा के कति नजिकबाट जस्तै निहालिरहनु भएको छ उहाँहरूलाई?
उहाँहरूको अब मेरो अङ्कल पर्नुहुन्छ, मेरो अनि सासु आमाको भाइ पर्नुहुन्छ, उहाँको मैले हेरिराखेको छु। अब के गर्ने र, अनि हामी पनि सबै महिला छौँ र अनि उहाँहरूको अनि बिचलित छ, अनि यहाँ कोही अपाङ्ग तिनवटा श्रीमती छन्।
हजुर,
अनि अङ्कल बितिसकेपछि अनि उहाँ बितिसकेपछि अब यहाँ गर्ने पनि कमाउने मान्छे पनि छैनन्, कमाउने मान्छे छैनन्।
छैनन्। हजुर
त्यही भएर अब नि यताउति सहयोग मैले गरिराखेको छु।
हजुर
अनि उहाँहरूको स्थिति नाजुक नै छ। अनि नानीहरूलाई कसरी पढाउने, सानो बाबु छ, अनि कसरी पढाउने के गर्ने भन्ने कुरा अब उहाँहरू पनि थाहा पाउनुपर्छ। यहाँ उहाँहरूले अब खै खासै बोल्न सक्नुहुन्न, अनि अपाङ्ग पनि छन्, कोही कान नसुन्ने, कोही मुख नबोल्ने। अनि मेरो भान्जी नै पर्नुहुन्छ, अनि भान्जीको पनि अब खासै त्यस्तो छैन। अनि मैले सबै कुरा चिज अब मैले हेरिराखेको छु, मैले गरिराखेको छु। अनि उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, यताउति गरेर पनि तपाईँ उताबाट सहयोग गर्नुपर्छ, हेर्नुपर्छ भन्ने पनि मेरो आग्रह हो, मेरो हो। मैले के गर्ने, म पनि महिला नै हो, अनि मेरो पनि ऊ छैन। अनि मैले सकेसम्म त मैले हेरिराखेको छु।
हजुर हजुर,
अन्त म के गर्ने र, अनि उहाँहरूलाई चाहिँ सकेसम्म अनि हेर्नुपर्छ। कमाउने मान्छे कोही पनि छैन, कमाउने मान्छे नभइसकेपछि त अब उहाँहरूको त विचलित छ नि।
कमाउने मान्छे छैन जुन चाहिँ।
अनि गाई हेर्ने मान्छे पनि छैन, उता गाई यताउति गर्ने, अनि हामी सँगै छौँ र पो अब मैले हेरिराखेको छु अझसम्म, नत्र भने त अब केही उ छैन।
हजुर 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 हजुर,
उहाँहरूले चाहिँ हेर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने
हजुरको शुभ नाम भन्नुहोस् त आफै, तपाईँ आफै।
मेरो नाम नन्दलाल घर्ती मगर हो।
हजुर, पारिवारिक अवस्थाले नजिक हुनुहुन्छ, घर तपाईँको पनि यहाँ नजिकै छ, कस्तो छ उहाँहरूको अवस्था बताइदिनुहोस् न दर्शक।
पारिवारिक अवस्थाको चाहिँ हाम्रो एउटा दाजुभाइ हो, एउटै चुलोको हो।
हजुर
हामी बाजे हजुरबा पर्नुहुन्छ उहाँ।
हजुर
अनि चाहिँ हाम्रो गाउँघरको संस्कार अनुसार चाहिँ हामीले बाजे भन्छौँ।
हजुर
र उहाँ चाहिँ अब पारिवारिक अवस्था हेर्दाखेरि एकदम नाजुक छ।
हजुर
अब सानो सानो बालबच्चा हो उहाँ चाहिँ 2000 अब तपाईँको चाहिँ 80 वर्षमा चाहिँ उहाँको डेथ हुनुभयो। अब 6-7 महिना अगाडि उहाँ चाहिँ अब बित्नुभयो।
हजुर,
अब उहाँ नबित्दाखेरि अगाडिको चाहिँ कुरो चाहिँ एकदम राम्रो, एकदम उहाँ सबै खुसियाली हुनुहुन्थ्यो।
खुसियाली थियो। हजुर,
अहिलेसम्म एकदम दुःखमा उहाँहरू हुनुहुन्छ, तर पनि उहाँहरूले अब
विभिन्न पक्कै पनि भावुक हुनुहुन्छ। पक्कै पनि यो अवस्था हिजोको दिनसम्म जुन चाहिँ 80 वर्षको बुढो चाहिँ बाजेले चाहिँ एउटा छोराको जन्मायो रे भनेर चाहिँ देश विदेश भावक त्यो खबर पुग्दा पक्कै पनि अत्यन्तै खुसी थियो, माहौल अत्यन्तै उत्कृष्ट थियो। हिजोको दिनसम्म विभिन्न ठाउँबाट राहतहरू आए, विभिन्न ठाउँबाट चाहिँ सरसहयोग बुवालाई चाहिँ उपहार भनेर उपहार पनि आए, तर त्यो उपहार जुन चाहिँ यो आजको दिनमा चाहिँ यो दुःख पर्दा त्यो आएन। ल तपाईँ हामी जुटेर गरौँ, उहाँहरूको अवस्था नाजुक छ। यता हेर्नुहोस्, अपाङ्ग, बोलेर चाहिँ साध्य छैन। पक्कै पनि दुवैजना बोलीले अपाङ्ग हुनुहुन्छ, बोल्न सक्नुहुन्न। घरको चाहिँ जुन चाहिँ कमाएर दिने मूल घरको मूल मान्छे चाहिँ घरको चाहिँ अगुवा बितेर जानुभयो र उहाँको पारिवारिक अवस्थाले निकै च्यापिएको छ। भएको एउटा छोरा जन्मिएको त्यो छोरा पनि बुवा राम्रोसँग चिन्न नपाउँदै एउटा चाहिँ उहाँले चाहिँ यो संसार त्यागेर गइसकेपछि अब यो उहाँको बच्चाको भविष्य के होला, धामादुल अब अवस्थामा छ, मुखले बोल्न सक्नुहुन्न, एउटा चाहिँ गरेर खाम भन्दा पनि उहाँहरूको चाहिँ एउटा चाहिँ हात खुट्टाले भ्याउँदैन, धेरै समस्या छ। यो पक्कै पनि तपाईँहरू आदरणीय देश विदेशबाट निहाल्दै हुनुहुन्छ भने देश विदेशका भगवान रूपी दर्शकहरू पक्कै पनि तपाईँहरूले नै हो उहाँ जस्तो परिवारलाई हेर्ने, तपाईँ हामीले नै हो उहाँहरूको यो नाजुक अवस्था हेरेर पक्कै पनि अति नै मन रसाएको छ हाम्रो। यतिखेर भेनाजु पनि निकै भावुक हुनुभयो, किनभने एउटा चाहिँ पारिवारिक अवस्थाले नजिकिँदै गर्दा उहाँहरूको हरेक दुःख सुख नजिकबाट निहाल्दै हुँदा यहाँ घर वरपरै हुँदाखेरि जस्तै हिजोको दिनहरूमा अति नै खुसीको माहौल थियो, हो कि नै?
हजुर
हिजो एउटा चाहिँ 80 वर्षको बुवाले चाहिँ बच्चा जन्मायो रे, 80 वर्षको यो उमेरमा पनि एउटा छोरा जन्मायो रे, त्यो पनि यत्रो चार चारवटा श्रीमती बिहे गरिसकेपछि एउटा पनि सन्तान नभएर चाहिँ 80 वर्षको यो उमेरमा लास्टमा अन्तिममा आएर एउटा छोरा भइसकेपछि माहौल जताततै खुसियाली थियो र आज त्यो खुसी छैन, किनभने उहाँ हुनुहुन्न। पक्कै पनि उहाँको परिवार बिचल्ली अवस्थामा छ र पारिवारिक अवस्थाले जुन चाहिँ एउटा तपाईँ नजिकै हुँदाखेरि यहाँ उहाँहरूको यो चाहिँ गाईबस्तुहरू नजिक नजिकै यताउता चाहिँ हेरचाह गर्ने कुराहरू त उहाँहरूले गरिहाल्नुहुन्छ। पैसाको अभाव र उहाँ बच्चाको भविष्यबारे यहाँ चाहिँ अब नाजुक छ, के भन्नुहुन्छ भनिदिनुहोस् न तपाईँको तर्फबाट।
अब सबभन्दा चाहिँ हिजोको दिनमा चाहिँ उहाँले अब सबै मिडियादेखि लिएर कहाँ कहाँदेखि आउनुभयो, उहाँले चाहिँ अब एकदम खुसियाली छराउनु भयो।
हजुर हजुर
उहाँ चाहिँ अब त्यसपछि 1.5 वर्षको पछाडि चाहिँ उहाँको अब निधन भइसकेपछि उहाँ एकदम विचलित छन् र उहाँहरूको बच्चा छन्, एउटा बच्चा छ, उहाँले कसरी चाहिँ अब उसले शिक्षित दिने के गर्ने भन्ने बारेमा चाहिँ सरकारले के चाहिँ अब सङ्घ संस्थादेखि लिएर सरकारले, स्थानीय सरकार हुन्छ कि अब केन्द्रीय सरकार हुन्छ के हुन्छ, उहाँलाई चाहिँ अब के शिक्षित चाहिँ अब निःशुल्क उसले चाहिँ पढाउने व्यवस्था र के आर्थिक सहयोग गरिदिनु भयो भने पनि एकदम हामी आभार हुने थियौँ भन्नेमा मेरो भनाइहरू यही नै छ।
हजुर, पक्कै पनि हाम्रो चाहिँ एउटा चाहिँ अवस्थाले पनि त्यति धेरै सहयोग गरौँला जस्तो हामीलाई पनि छैन, किनभने हामी आफै गरी खाने, हामी आफै अभावमा हुर्किएको मान्छे, यो ठाउँमा चाहिँ हामी आफै अभावमा छौँ। तर एउटा चाहिँ पारिवारिक अवस्था र नजिकको छरछिमेकले काम काजले र भएको थोरै चाहिँ सहयोग गर्न सकिएला, तर जति चाहिँ उहाँको बच्चाको भविष्यसम्म चाहिँ सहयोग हामीले गर्न सक्दैनौँ पक्कै पनि होइन, त्यो भन्नुहुन्छ पक्कै पनि तपाईँहरूले होइन। पक्कै पनि जुन चाहिँ गरी खाउँ लाउँ भन्ने खालको यो उमेरमा चाहिँ पनि पारिवारिक अवस्थाले विपन्न र एउटा चाहिँ श्रीमान गुमाएको पीडा उहाँलाई छँदैछ र उहाँको यो पारिवारिक अवस्थामा बटाउनको लागि र पारिवारिक अवस्था यो गाउँठाउँ यो टोलमा नजिकबाट निहालिरहनुभएका हाम्रो चाहिँ वृषबहादुर
घरती मगर।
घरती मगर लङ्काजी हुनुहुन्छ।
नमस्कार,
उहाँको चाहिँ
मेरो नाम मिर्समान घरती मगर हो, टोलबिसी अध्यक्ष हो। उहाँहरूको समस्या हेर्दाखेरि सबैको पारिवारिक अवस्था हेर्दाखेरि भान्जी हुनुहुन्छ, उता दिदी हुनुहुन्छ। उहाँहरू अलिकति प्रक्रिया नपुगेको के कारणले गर्दाखेरि डेलीको प्रक्रिया पुगेको भान्जीको बिहा त नपुगेको कारणले गर्दा म अझैसम्म म चाहिँ जिल्ला प्रशासनसँग कोर्ट गर्दा अझैसम्म उहाँहरूको प्रक्रिया नपुगेको कारणले सानो फुच्चा हुनुहुन्छ, हाम्रो सानो फुच्चा हुनुहुन्छ, मामाको निधन भइसक्यो।
हजुर,
उहाँको अझैसम्म प्रक्रिया नपुगेको कारणले उहाँको जन्मता र बिहाताको प्रक्रिया नभएको कारणले गर्दाखेरि यसको लागि नेपाल सरकारले नागरिक संस्थाले कसरी हुन्छ उहाँहरूको प्रक्रिया पुर्याइदिनु हुन म विनय अनुरोध गर्न चाहन्छु।
तपाईँ त यसै ठाउँको बुद्धिजीवी, यसै ठाउँमा चाहिँ पहिलेदेखि चाहिँ दण्डकालदेखि एउटा चाहिँ प्रतिनिधि सम्हाल्दै आउनुभएका, त्यही माथि तपाईँको छरछिमेकमा यो घटना भइसकेपछि पारिवारिक अवस्थामा सबै अपाङ्ग र जुन चाहिँ अहिले चाहिँ सानो बच्चा नाजुक छ र एकजना चाहिँ कान्छी श्रीमती उहाँको चाहिँ एकदम बिजोग, जुन चाहिँ एउटा चाहिँ घरको चाहिँ अन्न उत्पादन चाहिँ यो खेतीपाती गरेर थोरै भए पनि तर त्यसले जुन चाहिँ वार्षिक अवस्थामा चाहिँ 3-4 महिना खाने पुग्ला, त्यसपछि पुग्दैन र एउटा चाहिँ आर्थिक अवस्थामा हेर्दा चाहिँ अहिले चाहिँ त्यो अवस्थाले पनि निकै नाजुक अवस्था छ र त्यो अवस्थामा गुज्रिरहँदाखेरि तपाईँहरूले चाहिँ यो गाउँठाउँमा चाहिँ कहीँ कतै चाहिँ सरसहयोग गर्नुपर्छ भन्ने त्यो भावना राख्नुभयो किन?
हजुर, एकदमै यो यसको विषयमा हामी के हो भने उहाँलाई सहयोग गर्ने हामी पक्षमा छौँ। अब यहाँको टोल संस्थादेखि ल्याएर यहाँको चाहिँ पार्टीदेखि ल्याएर संस्था राजनीतिदेखि ल्याएर हामी गर्ने प्लानिङमा छौँ।